खरसाङ अन्तर्गत टुङ सन्तमेरिज समष्टिमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको महत्त्वपूर्ण सांगठनिक सभा सम्पन्न भएको छ। टुङ सार्वजनिक भवनमा आयोजित सभामा पार्टीका विभिन्न तहका नेताहरू तथा भातृ संगठनका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको राजनीतिक सिद्धान्त, गोर्खा जातिको अधिकार तथा पहिचानको मुद्दालाई थप सशक्त रूपमा अघि बढाउने विषयमा छलफल गरिएको जानकारी दिएको छ। साथै पछिल्लो समय पार्टीमा नयाँ सदस्यहरू जोडिने क्रम तीव्र बनेको र पुराना सदस्यहरू पनि पुनः सक्रिय बन्दै गएको बताइएको छ। यस अवसरमा नवप्रवेशी सदस्यहरूलाई खदा लगाएर स्वागत गरिएको थियो। वक्ताहरूले हालै सम्पन्न निर्वाचनमा भाजपा गठबन्धनलाई समर्थन गर्दै विजयी गराएकोमा जनतालाई धन्यवाद व्यक्त गरेका छन्।
नमस्ते सबैमा, जय गोर्खा। र आज यस परिसरमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा सांगठनिक सभा राखिएको थियो है। यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको धेरै वर्ष पश्चात टुङ यस सार्वजनिक कम्युनिटी हलमा एउटा सांगठनिक सभामा टुङ वरिपरि क्षेत्रका गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रेमी, हरियो झन्डा प्रेमी, होइन, सुभाष घिसिङ ज्यूलाई को मार्गदर्शनलाई अगाडि उहाँहरूले मनन गर्ने व्यक्तिहरू, उहाँहरूको साथ हामीलाई आजको सभामा देख्न पायौँ र सम्पूर्ण जति पनि आएर हामीलाई यसरी साथ दिनुभयो, उहाँहरूले अब आउने भविष्यमा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा साथै हरियो झन्डालाई अझ राम्रो राम्रो काम गर्नुको निम्ति अझ योभन्दा ताकत भएर अगाडि आउने भनेर उहाँहरूले हामीलाई वचन दिनुभएको छ र भविष्यमा पनि यस टुङ क्षेत्रबाट अझै ठुलो कार्यक्रम गर्ने हामीले सोच बनाएका छौँ र आउने दिनहरूमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सधैँभरि गोर्खाको उज्जवल भविष्यको निम्ति काम गर्ने हजुरहरू समक्ष हामी आजको यस सभाबाट जनाउन चाहन्छौँ। धन्यवाद।